सन् 1960 अगाडिसम्म दक्षिण कोरियाको अवस्था अति विपन्न अफ्रिकी मुलुकको जस्तो थियो। 70को दशकसम्म हाम्रो देश नेपालले खाद्यान्न लगायतका सहयोग गरेको मुलुक आज संसारको ठूलो मध्येको अर्थतन्त्रमा परिणत भएको छ। दक्षिण कोरियाले जम्माजम्मी 3 दशकमा चमत्कारपूर्ण आर्थिक विकास गरी विश्वलाई नै चकित बनाएको छ। नमस्कार, म हुँ मिलन। अहिले तपाईँ हेर्दै हुनुहुन्छ सृजना टिभी। यस भिडियोमा कुनै बेला अफ्रिकी मुलुक कङ्गोको हाराहारीमा रहेको दक्षिण कोरियाले छोटो समयमा आर्थिक छलाङ कसरी लगायो र एसियाकै गरिब देशबाट आर्थिक रूपमा समृद्ध मुलुक बन्न कसरी सम्भव भयो त भन्ने रोचक जानकारी प्रस्तुत गर्दैछु। भिडियो अन्तसम्म हेर्नुहोला। सन् 1945मा जापानी साम्राज्यको चङ्गुलबाट स्वतन्त्र भएपछि काेरिया उत्तर र दक्षिण कोरियामा विभाजित भयो। विभाजित भएपछि उत्तरलाई सोभियत रुस र दक्षिण कोरियालाई अमेरिकाले सहयोग गरे। सन् 1953 जुलाई 27 तारिकमा जब युद्ध समाप्त भयो तब दुवै देशबीच एउटा सम्झौता भयो। सम्झौता अनुसार उत्तर र दक्षिण कोरियाबीच कोरियन डिमिलिटराइज जोन बन्यो। युद्ध त समाप्त भयो, तर दुश्मनी ज्यूका त्यों अहिले पनि छँदैछ। तर युद्धको 68 वर्ष बितिसक्दा दक्षिण र उत्तर कोरियामा सबै कुरा परिवर्तन भए। उत्तर काेरिया परमाणु हतियारका कारण संसारबाट अलग्गियो र दक्षिण काेरिया संसारको सबैभन्दा समृद्ध मुलुकमा गिन्ती हुन थाल्यो। तर दक्षिण कोरियाको स्थिति सधैँ यस्तो थिएन। कोरियाली युद्धपछि दक्षिण काेरिया संसारको सबैभन्दा गरिब देशमध्येको एक थियो। त्यो समयमा कोरियालीको प्रति व्यक्ति आय $64 थियो। साथै आर्थिक हिसाबको कुरा गर्ने हो भने सन् 1960मा दक्षिण काेरिया कङ्गोभन्दा पनि पछि थियो। 30 वर्ष अघिसम्म त कोरियालीहरू साउदी अरब र जर्मनीका उद्योगमा श्रमिकका रूपमा काम गर्थे। दक्षिण कोरियाको आफ्नै प्राकृतिक स्रोत साधन छैन, कच्चा पदार्थ र खनिज पनि छैन। तर पनि आज दक्षिण काेरिया संसारमै सबैभन्दा धेरै इलेक्ट्रोनिक्स र औद्योगिक सामान निर्माण गर्ने मुलुक मध्येमा पर्छ। दक्षिण कोरियाको आर्थिक क्रान्तिको पिता तत्कालीन सैनिक शासक पार्क चुङ हीलाई मानिन्छ। हीले सन् 1961 पछि उत्तर कोरियाको अर्थतन्त्रलाई जित्ने संकल्प गरेर वैदेशिक रोजगारीबाट आएको सबै पैसालाई ठुल्ठुला राजमार्ग र औद्योगिक विकासमा लगाए। निर्यातमुखी औद्योगिक विकासबाट मात्र कोरियाको विकास सम्भव छ भन्ने उनको मान्यताका कारण आज काेरिया यो अवस्थामा आइपुगेको हो। सन् 1979मा उनको हत्या भयो, तर त्यति बेलासम्म दक्षिण काेरिया विश्वको सबैभन्दा छिटो आर्थिक विकास गर्ने देशको सूचीमा सूचीकृत भइसकेको थियो। त्यसपछि सन् 1980मा चुन do one कोरियाको शासन सत्तामा आए। उनले पनि आर्थिक विकासलाई नै महत्त्व दिए। वानपछि सत्तामा आउने शासकहरूले पनि कोरियामा आर्थिक समृद्धिलाई महत्त्व दिएर लगानी मैत्री वातावरण बनाए, जसका कारण आज हुन्डाई, स्यामसङ र एलजी जस्ता दक्षिण कोरियाली ब्रान्ड उदाएनन् मात्र, उनीहरूले अत्याधिक सफलता समेत हासिल गरे। इलेक्ट्रोनिक सामान मात्र होइन, अन्य औद्योगिक उत्पादन पनि निर्यात गरेर काेरिया समृद्ध बन्न सकेको छ। अहिले कोरियाले चीन र जापान जस्ता ठूलो अर्थतन्त्रलाई पनि चुनौती दिएको छ। एसियामा मात्र होइन, दक्षिण कोरियाली उत्पादनले युरोप र अमेरिकासम्म आफ्नो जादु छरेको छ। यो कुरा सही हो कि दक्षिण कोरियाको आर्थिक समृद्धिमा अमेरिका र त्यसपछि जापानको अत्याधिक सहयोग रह्यो, तर कोरियालीको मेहनत र सही नीति नै कोरियाको समृद्धिको मुख्य कारण हो भन्ने कुरामा कुनै शङ्का छैन। हस् त, यो भिडियोमा यति नै। जानकारी कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। साथै भिडियो लाइक र सेयर पनि गरिदिनुहोला। बिदा दिनुहोस्। नमस्ते।